मेसिन अन गरौँ। मेसिन अन गरेपछि लाइटको लागि चाहिँ यो है, लाइट चाहियो, दिउँसो त परेन।
हजुर, त्यो
अब नर्मली आउने डिस्प्लेहरू भनेको डिस्टेन्स, यो स्लोप, हरिजेन्टल, भर्टिकल डिस्टेन्स हेर्नु पऱ्यो भने यहाँबाट भयो। जिरो सेट गर्नु पऱ्यो भने जिरो सेट भयो। कोअर्डिनेट भनेको जब सेट गर्दाखेरि उता जब सेट भएपछि सिधै कोअर्डिनेटबाट पनि जान मिल्यो स्टेसन सेटअपहरूको लागि, अथवा यो फङ्सन थिच्यो भने यहाँ चेन्ज हुन्छ, मेन्युबाट पनि जान मिल्यो है, मेन्युमा गएर कोअर्डिनेटमा पनि छिर्न मिल्यो। यो चाहिँ सर्टकट भयो अघिको कोअर्डिनेट चाहिँ यो फङ्सनले तलको चेन्ज गर्ने भयो। अब हामीले चाहिँ कामहरू गर्नको लागि चाहिँ जब सेट गरेर काम गर्नु पऱ्यो भने चाहिँ सबभन्दा स्टेप हानिसकेपछि यहाँ मेमोरी भनेर आउँछ है, मेमोरीमा जाने, मेमोरीमा गएर जब भनेर आउँछ है, जबमा इन्टर गरिसकेपछि जब सेलेक्सन भनेर आउँछ, जब सेलेक्सनमा इन्टर गरिदिने। अहिले चाहिँ MO1 भनेर आयो। हामी लिस्टमा जान्छौँ। लिस्टमा चाहिँ कुनै एउटा जिरो डाटा भएको, जस्तै यिनीहरूमा चाहिँ 5वटा डाटा रेकर्ड छ, जतिवटा नम्बर छ त्यतिवटा डाटा रेकर्ड छ भनेर बुझियो। हामी चाहिँ कुनै एउटा खालीमा जान्छौँ, जस्तो अब MO1 यो जिरो नै छ, यसलाई मैले सेलेक्ट गरिदिएँ। अब यहाँ यसमा नि तल लिस्टमा गएर अब त्यसमै जाँदा हुन्छ, MO1मा एउटै बनाइदिने, माथि र तलको कोअर्डिनेट पनि। यसलाई अब इन्टर गरी चाहिँ आफै बाहिर निक्लिन्छ इन्टर सकेपछि। अब चाहिँ एडिट गर्नु पऱ्यो, मलाई नयाँ नामहरू राख्नु पऱ्यो भने चाहिँ जब नेम एडिटमा जाने, जब नेम एडिटमा गएर इन्टर गरेपछि MO1 भनेर आयो। यसमा चाहिँ किप्याड हुँदैन, त्यो फङ्सनले चेन्ज गर्छ तलको कीहरू चाहिँ है। अब जस्तो मलाई अब यो ABCD राखिदिएँ, ABCD भनेर राखिदियो, यो सक्यो। अब यहाँ स्केप गरेर हेऱ्यो भने यहाँ ABCD भनेर आयो, हामीले जुन नाम राख्यो त्यही नाम नै आयो। अब यो काम सकेपछि मेजर गरिदिँदा पनि भयो, मेजर अथवा यो स्केप गर्नु उही कुरो भयो है, स्केप गरेर यो पेजमा आउँछ। यो पेजमा आएपछि हाम्रो जब सेटअप भएपछि हामीले यो स्टेसनहरूलाई डिफाइन गरिदिनु पऱ्यो, कोअर्डिनेटहरू हालिदिनु पऱ्यो। यो फङ्सनमा गएर हामी मेन्युमा जान्छौँ, मेन्यु भन्ने आउँछ, मेन्युमा गएपछि कोअर्डिनेट भनेर आउँछ। कोअर्डिनेटमा इन्टर गरिसकेपछि स्टेसन ओरिएन्टेसन भनेर यो स्टेसनको कोअर्डिनेटहरू इनपुट गर्नुपर्ने हुन्छ। स्टेसन कोअर्डिनेटमा यो स्टेसनको कोअर्डिनेट हामीले हालिदिन्छौँ, इन्टर गरिदिने। अब हामीलाई अब जिपिएसबाट लिएको हुन्छ कि अब नोन पोइन्ट हुन्छ के हुन्छ, त्यसको लागि चाहिँ अब एडिट गरिदिने।
हजुर।
अब मैले यसलाई 1500 हाल्नु पऱ्यो भने मैले यो फङ्सनमा 1500 भनिदिएँ, अब इन्टर गरेँ। स्टिङ मैले 1200 हाल्नु पऱ्यो भने 0 0 गर्ने, इन्टर गर्ने। अब यो इलिभेसन मैले अब 1200 हाल्ने। इन्स्ट्रुमेन्ट हाइट भनेको यहाँसम्मको हाइट है, अब 1.45 हाल्नु पऱ्यो भने 1.45 टार्गेट हाइट भने हाम्रो उता प्रिजमको हाइट कति हुन्छ, 1.3 छ भने 1.3 इन्टर गरिदिने। यो सकिसकेपछि यसलाई ओके गरिदिँदा भयो, यो सकियो। अब ब्याक साइडको लागि, अब ब्याक साइड गर्दाखेरि चाहिँ अब हामीले यो सकेसम्म मेसिनलाई चाहिँ ठ्याक्क ब्याक साइडमा टार्गेट गरेर इन्टर गर्दा सबभन्दा राम्रो है। ब्याक साइड एकातिर छ, हामीले मेसिन एकातिर फर्काएर इन्टर गर्दा चाहिँ अब अलिकति इरर आउने चान्स हुन्छ। अब त्यही भएर गर्दाखेरि फिल्डमा गर्दा चाहिँ ब्याक साइड कहाँनिर हो, ठ्याक्कै ब्याक साइडमा फर्काउनु पऱ्यो। त्यसपछि कोअर्डिनेटमा गएर इन्टर गर्ने, अब ब्याक साइडको कोअर्डिनेट हाल्ने। फेरि 1500 थियो, अब मैले 1510 भन्ने। अब यो चाहिँ तपाईँलाई फिल्डमा देखे थाहा नै हुन्छ अथवा जिपिएसबाट लिनुहुन्छ। अब 1200 भन्ने, मैले इलिभेसन 1200 नै भन्ने, इन्टर गर्ने। यसलाई मैले अब ओके गरिदिन्छु। उसले चाहिँ अब यो अनुसार ब्याक साइड इनपुट गरे अनुसार एजिमुथ यति रहेछ भनेर देखायो। तपाईँलाई रेकर्ड गर्ने हो भनेर भन्छ र यस गरिसकेपछि यो रेकर्ड भयो। अब हाम्रो जब सेटअप कम्प्लिट भयो। अब हामीलाई काम गर्नु छ। अब हामीले भनेको मेजर गर्ने, रेकर्ड गर्ने। अब यसलाई स्केप गरेपछि अब्जर्भेसन भन्ने छ। अब प्रिजममा टार्गेट गरौँ। सबभन्दा पहिले प्रिजममा टार्गेट भएपछि अब अब्जर्भ गर्ने, कोअर्डिनेट आयो है। अब यो हामीले इनपुट गरेको स्टेसन डिटेल अनुसारको कोअर्डिनेट चाहिँ यो भयो। अब यसलाई रेकर्ड गरिदिनु पऱ्यो भने रेकर्ड गर्दा, रेकर्ड गरेपछि अब पोइन्ट नम्बर कतिदेखि सुरु गर्ने, जस्तो अघि हाम्रो 1 र 2 थियो भने अब यसलाई 3देखि सुरु गरिदिउँ। पोइन्ट नम्बर 3देखि सुरु गऱ्यो र टार्गेट हाइट हाम्रो 1.3मा छ भने 1.3 नै होस्। अब इनकेस चेन्ज भएको छ भने चेन्ज गरिदियो। अब कोड लेख्नु पऱ्यो, ट्री पोल बिल्डिङ के हो भने कोड लेख्नु पऱ्यो भने अब एडिट गरिदिएर अब ल जस्तो मैले ट्री भनेर लेख्नु पऱ्यो भने TR यहाँ पनि आउँछ लिस्टमा, इन्टर गरेर ट्री। अब यसलाई ओके गरेपछि यो रेकर्ड भयो।
अब फेरि मैले अर्को पोइन्टमा जान्छु, अब्जर्भ गर्छु, अब कोअर्डिनेट आउँछ, यसलाई मैले रेकर्ड गरिदियो। पोइन्ट नम्बर 4 आयो। अब यो कोड के चेन्ज गर्नुपर्ने लिस्टबाट नि हेर्न मिल्छ यहाँ के के छ। सेन्टर लाइन हो भने सेन्टर लाइनलाई ओके गरेर ओके गरिदियो। फेरि अर्को पोइन्टमा जान्छु, अब्जर्भेसनमा जान्छु, त्यसै गरी मेजर गर्छु, रेकर्ड गरिदिन्छु। अब पोइन्ट नम्बर 5 आयो। अब यो कोड केही चेन्ज गर्नु पऱ्यो भने चेन्ज गऱ्यो, अब यही नै हो भने यही नै भइहाल्यो, यसलाई ओके गरिदियो भयो। यसरी काम गर्नु पऱ्यो, गर्नुपर्ने चाहिँ यति नै हो। रेकर्ड गऱ्यो, फेरि लिस्टमा गयो, के हो यो रक हो भने रकलाई सेलेक्ट गरेर ओके गरिदियो, आफै रेकर्ड हुन्छ। गर्नुपर्ने यति नै भयो।
बुझ्यौ? भिडियो लिएर।